You're fearless woman हुन्छ नि होइन, don't let yourself down हुन्छ कहिले पनि हुन्छ होइन। You're amazing as always होइन। अनि के भन्छ, बस राम्रो हुन्छ ma'am, like don't lose hope हुन्छ, केही पनि हुँदैन।
हिसाबले एनालाइसिस गर्नुभएको छ। अब कसैलाई यो कुरा राम्रो लागे पनि हुनसक्छ, कसैलाई नराम्रो लागे पनि हुनसक्छ। विकासको केसमा चाहिँ कस्तो भएको थियो भने,
अब पेपर पाएको छैन, गाडी नाम भएको छैन, अनि कसरी कुदाउने त बाटोमा? अब त्यो
विकासको केसमा चाहिँ कस्तो भएको थियो भने, त्यही मैले भने मिसअन्डरस्ट्यान्डिङ चाहिँ फेसबुकको त्यो मेसेन्जर ग्रुपबाट चाहिँ उसलाई हटाएको। अब जस्तै प्लानिङ चाहिँ कस्तो थियो भने हाम्रो हङकङकोमा चाहिँ छैन।
तर जस्तो विकासलाई अलिकति कम्पेरिटिभली अरू चाहिँ कन्टेस्टेन्टहरूभन्दा प्रायोरिटीको लिस्टमा चाहिँ कम राखिएको हो कि भन्ने त त्यो आम रूपमा बुझाइ चाहिँ छ नि फेरि।
होइन, यस्तो भोइसको फर्मेटै यो हो। तपाईँले फिनाले हेर्नुभयो, चारजना टप फोर हुनुहुन्थ्यो, त्यसमा विनर राम लिम्बू भनेपछि हिज the winner सक्यो।
विषयमा त अलिक ज्ञान छैन, कानुनी हिसाबमा के हो, अब त्यो भएको खास के हो, अब यसबारेमा त म अलिक सानै छु भनौँ, के भन्नै सक्दिनँ, अब त्यो बारेमा मलाई थाहै छैन।
नेक्स्ट फेजमा भन्दा पनि यो कन्ट्रोभर्सीले गर्दा चाहिँ हाम्रो उताको अरू आयोजकसँग पनि कुरा भयो। अब पब्लिकले अब सबैलाई इन्डिभिजुअली बुझाउन गाह्रो हुन्छ, तर मलाई जहाँसम्म लाग्छ यो टुरमा विकास, आरिफ सबैसँगै हुन्छ जस्तो लाग्छ। तर यही कुरा चाहिँ त्यो ग्रुपबाट हटायो भन्ने कुरालाई चाहिँ वर्ल्ड टुरबाटै हटायो भन्ने कुरा हो। वर्ल्ड टुरबाट त कहाँ त्यो दिन आस्था भन्दा केही क्षणपछि चाहिँ हामी पनि पूर्वतिरै गएको थियौँ होइन, सिक्किमै गयो, तर उता भेट्न पाएको छैन। अब आस्थासँग पर्सनली भेटिसकेपछि उसको कुरा बुझिसकेपछि के भयो,
मेन कुरा यस्तो नि त, अब मिडियाहरूबाट धेरै कुरा आउँछ, कसले के भन्छ कसले के भन्छ, अरूको कानबाट सुन्दाखेरि होइन अनेक कुरा हुन्छ। सिधै म्यामबाट थाहा हुन पाए चाहिँ होइन, के भएको म्याम भनेर बुझ्न पाए चाहिँ हुन्थ्यो। Because probably हुन्छ नि उहाँलाई पनि कुरा गर्नु मन लागिरह होला आफ्नो होइन निकट मान्छेहरूसँग होइन। अब त्यही हो, कुरा गर्न पायो भने धेरै कुरा थाहा हुन्थ्यो होला।
अब आस्था भोइसको एउटा टिम मेम्बर भएको गर्दाखेरि हामीले भोइसको पेजबाट पनि अलिक गाडी चलाउन सक्दिनँ, सिकेको छैन, टेन्सन छ। गाडी लगेर राख्दाखेरि त्यो राति सुत्दाखेरि टेन्सन हुँदैन ला कसैले चोर्दै कि।
हेलो हेलो नमस्कार, म कलाकार काउली बुढी। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ आयामी मिडिया। आयामी मिडियालाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरेर साथ दिनुहोला। हस्त नमस्कार, धन्यवाद।
तपाईँको पहिलो विदेश भ्रमण भोइस अफ नेपाल घोषणा भइसकेपछि सो कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै एक्साइटेड छु।
ओके, र आज चाहिँ तपाईँ कोरियाको लागि प्रस्थान गर्दै हुनुहुन्छ, कार्यक्रमको लागि शुभकामना। अब सुरुमा चाहिँ म चाहिँ तपाईँलाई आस्थाजीको क्वेसन नै गर्न रुचाउँछु, किनभने तपाईँ पनि the voice of नेपालको एउटा चाहिँ टिम मेम्बर, अहिले उहाँको एउटा चाहिँ नि चर्चा परिचर्चासँगै विवाद पनि छ होइन? यो प्रकरणमा तपाईँको आधिकारिक केही भनाइहरू छ?
आस्था म्यामको जस मैले पनि हेरेको थिएँ, सबैले भन्नुहुँदै थियो त्यो बारेमा, तर अब खास कुरा चाहिँ हामीलाई थाहा हुँदैन।
हजुर,
हामीले पनि त्यो म्यामको लाइभ र न्युज हेरेर थाहा भएको कुराहरू हो। अब तर मलाई लाग्छ आस्था म्याम जस मैले उहाँलाई चिनेँ सोभरि एकदम राम्रो हुनुहुन्छ, जे मनमा हुनुहुन्छ त्यही भन्नुहुन्छ उहाँले। मलाई चाहिँ उहाँ एकदम मनपर्छ। अब त्यो भित्री कुरा चाहिँ के मलाई थाहा भएन, तर I think Aastha ma'am चाहिँ एकदम राम्रो मनको मान्छे हुनुहुन्छ, जे साँचो हो त्यही बोल्नुहुन्छ।
ओके। एउटा कलाकारलाई केही विषयहरू राखेकै भरमा चाहिँ धरपकड गर्नु चाहिँ राम्रो हो कि होइन? अभिव्यक्ति स्वतन्त्रताको कुरालाई त्यहाँ जोड्दाखेरि के लाग्छ यहाँलाई चाहिँ?
त्यो त मलाई थाहा छैन, त्यो विषयमा त म अलिक
हजुर, यो the voice of नेपालको सर, the voice of नेपालको। हजुर हजुर, व्यक्तिगत विचार पनि हुनसक्छ अथवा एउटा चाहिँ नि कलाकारको हिसाबले पनि।
अब त्यो विषयमा त अलिक ज्ञान छैन, कानुनी हिसाबमा के हो, अब त्यो भएको खास के हो, अब यसबारेमा त म अलिक सानै छु भनौँ, के भन्नै सक्दिनँ, अब त्यो बारेमा मलाई थाहै छैन।
जे होस् उहाँ एउटा राम्रो मान्छे हो भन्ने मात्रै हो तपाईँको बुझाइ चाहिँ।
आस्था म्याम चाहिँ एकदम, अब आरिफ दाइलाई पनि थाहा छँदैछ, हामी सँगै भोइसमा रिलेटेड थियौँ। जस म्याम एकदम मलाई चाहिँ मैले चिनेकोसम्म उहाँ एकदम सफा मनको हुनुहुन्छ।
आरिफजी, अब तपाईँ कोच आस्थाको चाहिँ नि टिममा हुनुहुन्थ्यो, सो उहाँको अहिले एउटा चाहिँ नि दुःखद समाचार पनि छ, यो विषयमा व्यक्तिगत रूपमा तपाईँको टिप्पणी के छ?
ए दाइ, अब एक्ज्याक्टली अब मान्छे अब खै मलाई एक्ज्याक्टली न्युज त थाहा छैन होइन, जस मैले सुनेको चाहिँ खै एयरपोर्टमा जाँदाखेरि के भयो अरे होइन, अनि हल्का प्रब्लम भएको रहेछ, अनि खास पुलिस केस जस्तो के के भएको रहेछ होइन। अब मेन कुरा चाहिँ अब म्याम जस जाँदाखेरि त रसमा अब खै के भयो हुन्छ, त्यो भिडियोमा पनि खासै बुझिँदैन नि त, अब त्यो बोलेको के सुनिँदैन नि त, एक्ज्याक्टली थाहा छैन। म्याम भेट्न नि पाएको छैन, मलाई भेट्न मन लागिरहेको छ हुन्छ, सिन्स because यस्तो भइरहेछ हुन्छ नि, भेटेर कुरा गरौँ भन्ने मन लागिरहेछ मलाई चाहिँ होइन, भेट्न पाएको छैन। अब जसै अब उहाँ पनि टुरमा व्यस्त हुनुहुन्छ, हामी टुरमा व्यस्त छ होइन, भेटेर कुरा गर्न पाए मजाले थाहा हुन्थ्यो एक्ज्याक्ट केस चाहिँ होइन। त्यही हो।
मेसेन्जरमा के कुराकानी गर्नुभएको छैन यहाँले?
छैन, ट्राई टु कन्ट्याक्टहरू होइन, तर लाइक उहाँको व्यस्तताको कारण चाहिँ मेबी कुरा हुन पाइरहेको छैन अहिले।
भनेपछि यो केसलाई चाहिँ तपाईँले त्यति गहन ढङ्गले अध्ययन गर्नुभएको छैन अथवा गहिराइमा गएर बुझ्नु चाहिँ भएको छैन।
हजुर, मजाले बुझ्न पाएको छैन। मेन कुरा यस्तो नि त, अब मिडियाहरूबाट धेरै कुरा आउँछ, कसले के भन्छ कसले के भन्छ, अरूको कानबाट सुन्दाखेरि होइन अनेक कुरा हुन्छ। सिधै म्यामबाट थाहा हुन पाए चाहिँ होइन के भएको म्याम भनेर बुझ्न पाए चाहिँ हुन्थ्यो। Because probably हुन्छ नि उहाँलाई पनि कुरा गर्नु मन लागिरह होला आफ्नो होइन निकट मान्छेहरूसँग होइन। अब त्यही हो, कुरा गर्न पायो भने धेरै कुरा थाहा हुन्थ्यो होला।
जे भए पनि अहिले उहाँ अलिकति विक्षिप्त अवस्थामा पक्कै पनि हुनुहुन्छ होला। यो बेलामा तपाईँहरूले अलिकति सपोर्टिभ खालको केही मेसेजहरू दिनुभयो भने राम्रो हुन्थ्यो कि भन्ने अरू कलाकारको पनि भनाइ छ।
लाइक अब म्यामलाई भन्नुपर्दा इफ म्यामले यो इन्टरभ्यू हेर्नुहुन्छ नि, you're fearless woman हुन्छ नि होइन, don't let yourself down हुन्छ कहिले पनि हुन्छ होइन, you're amazing as always होइन। अनि के भन्छ त्यस राम्रो हुन्छ ma'am, like don't lose hope हुन्छ, केही पनि हुँदैन।
युएसए भनेपछि हामी पनि छिर्नुपर्छ बिच बिचमा।
एक्ज्याक्टली
म उता सबै मिलाउँदै थिएँ।
त्यही।
हजुर, मैले चाहिँ खासमा जस्तो आस्था म्यामको विषयमा तपाईँले अरू ठाउँहरूमा पनि अभिव्यक्ति राखिराख्नु भएको छ।
तिम्रो कोच, आरिफको कोच।
I said.
हजुर, एउटा कलाकारलाई अभिव्यक्ति दिएकै आधारमा चाहिँ धरपकड गर्ने जुन स्थिति भइरहेको छ त्यसमा चाहिँ अरू कलाकारहरूले सपोर्ट गर्नुपर्छ अथवा भ्वाइसले पनि आधिकारिक रूपमा बोल्नुपर्छ भनेर कतिपयले भन्ने गरेका छन्।
अब आरिफ दाइ
तपाईँ के भन्नुहुन्छ दाइ?
अब आस्थासँग डाइरेक्टली हाम्रो कुरा भएको छैन, किनभने त्यो दिन आस्था भन्दा केही क्षणपछि चाहिँ हामी पनि पूर्वतिरै गएको थियौँ होइन, सिक्किमै गयो तर उता भेट्न पाएको छैन। अब आस्थासँग पर्सनली भेटिसकेपछि उसको कुरा बुझिसकेपछि के भएको थियो भन्ने कुरा त अब हामीले उसलाई नभेटिकन रिभ्यू गर्न मिलेन। तर पनि अब उसको भिडियो हेरेर र त्यसै गरी अब यहाँको सीसीटीभी फुटेज जुन आउट भएको छ त्यो भिडियो हेरेर विभिन्न कलाकारहरूले वा विभिन्न व्यक्तिहरूले आफ्नो हिसाबले एनालाइसिस गर्नुभएको छ। अब कसैलाई यो कुरा राम्रो लागे पनि हुनसक्छ, कसैलाई नराम्रो लागे पनि हुनसक्छ। उहाँहरूले आफ्नो भ्यू अब सोसल साइट मार्फत मजाले हालि नै राख्नुभएको छ। र कतिपय कुरामा अब आस्था भोइसको एउटा टिम मेम्बर भएको गर्दाखेरि हामीले भोइसको पेजबाट पनि अलिकति आस्थालाई सपोर्टिङ कुराहरू नै हामीले चाहिँ सेयर गरिरहेछौँ।
जस्तो अब रामजी, तपाईँले अब पुरस्कारहरू सबै पाइसक्नुभयो, कहिलेकाहीँ त्यो पनि सोध्नुपर्ने हुन्छ होइन,
गाडी कोरिसक्यो भने होइन?
कोरेको छैन, कुदाएकै छैन, कसरी कोर्ने?
ओके, म चाहिँ रामलाई सोध्न मन लाग्यो, अब गाडी चलाउन सक्दिनँ, सिकेको छैन, टेन्सन छ, गाडी लगेर राख्दाखेरि त्यो राति सुत्दाखेरि टेन्सन हुँदैन ला, कसैले चोर्दै कि कसैले कोर्दै कि भन्ने हुन्छ, नर्मली मान्छेलाई हुन्छ नयाँ गाडी हुँदाखेरि
अब पेपर पाएको छैन, गाडी नाम भएको छैन, अनि कसरी कुदाउने त बाटोमा? अब त्यो पाएपछि चाहिँ बाहिर निकाल्नुपर्छ जस्तो छ।
बाटोमा निकाल्नुहुन्छ त्यसपछि लाइसेन्स सँगसँगै त्यो पनि हुन्छ अगाडि।
हजुर।
होइन। तर लाइसेन्स चाहिँ पर्फेक्टली ट्रेनिङ भइसकेपछि मात्रै चाहिँ कुदाउनु पर्छ त्यो चाहिँ
जस्तो अब सुशिल दाई, एउटा विकासको सन्दर्भमा आएको कन्ट्रोभर्सी भनौँ अथवा यसलाई तपाईँले तपाईँको आफ्नै भाषामा मिसअन्डरस्ट्यान्डिङ पनि भन्नुभएको छ। जस्तो अब हजुर
होइन। यस्तो विकासको केसमा चाहिँ कस्तो भएको थियो भने त्यही मैले भने मिसअन्डरस्ट्यान्डिङ चाहिँ फेसबुकको त्यो मेसेन्जर ग्रुपबाट चाहिँ उसलाई हटाएको। अब जस्तै प्लानिङ चाहिँ कस्तो थियो भने हाम्रो अब विदेशका थुप्रै आयोजकहरू मेरो साथीहरू छ, किनभने वर्षौँदेखि नै हामीले सँगै काम गरिरहेको छौँ होइन। अनि फर्स्ट ट्रिपमा चाहिँ विकास र सनिस मेलमा, फिमेलमा याङ्की र अन्जु थियो। अनि सेकेन्ड ट्रिपमा चाहिँ आरिफ र विकास र हाम्रो भोइसको टप 12 मध्येको अर्को दुईजना फिमेल राख्ने हाम्रो प्लानिङ थियो। तर यो चाहिँ फेरि अस्तिको प्रेस मिट भोइसले कहिले गरेको होइन, त्यो प्रेस मिट मिसअन्डरस्ट्यान्डिङ के भने भोइसले प्रेस मिट गरेर चाहिँ विकासलाई चाहिँ वर्ल्ड टुरमा नलाने भन्ने मेसेज चाहिँ गयो। धेरै ठाउँमा इभेन्टहरू हुन्छ, कोही अर्गनाइजरले चाहिँ हामी प्रेस मिट गर्न रुचाउँछौँ भन्नुहुन्छ, हामीले प्रेससँग कोअर्डिनेट गरिदिन्छौँ, उहाँहरूले नै आफूले नै कोअर्डिनेट गरेर प्रेस मिट गर्नुहुन्छ। अस्तिको प्रेस मिट चाहिँ ब्लुबर्ड इन्टरनेसनल इभेन्ट्स जसले चाहिँ युके युरोपमा प्रोग्राम गर्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ गरेको प्रोग्राम हो र उहाँहरूले गर्दा चाहिँ हामी चाहिँ यति चारजना लैजान्छौँ। त्यसपछि अर्को इभेन्ट कम्पनीले चाहिँ बाँकी रहेको जुन हामीले चारजना दिन्छौँ उहाँहरूलाई चाहिँ लैजाने भन्ने प्लानिङ थियो। तर यही कुरा चाहिँ त्यो ग्रुपबाट हटायो भन्ने कुरालाई चाहिँ वर्ल्ड टुरबाटै हटायो भन्ने कुरा हो। वर्ल्ड टुरबाट त कहाँबाट त्यो चाहिँ अलिकति नेगेटिभ मेसेज चाहिँ मान्छेले चाहिँ पब्लिकले चाहिँ त्यो बुझ्नुभयो।
गलत समाचार हो भनेपछि,
जस्तै वर्ल्ड टुरमा भनेपछि अब अस्ति भर्खर हामी सिक्किम सकाएर आयौँ, आज फेरि कोरिया जाँदैछौँ, उताबाट आइसकेपछि फेरि दुबईमा छ, तर सिङ्गापुरमा चाहिँ विकास छैन। सिङ्गापुरमा चाहिँ राम, याङ्की, अन्जु तिनजनामा छ, त्यसमा टप फोरको छैन, हङकङकोमा चाहिँ छैन, हङकङकोमा चाहिँ छैन।
तर जस्तो विकासलाई अलिकति कम्पेरिटिभली अरू चाहिँ कन्टेस्टेन्टहरूभन्दा प्रायोरिटीको लिस्टमा चाहिँ कम राखिएको हो कि भन्ने त त्यो आम रूपमा बुझाइ चाहिँ छ नि फेरि।
होइन, यस्तो भोइसको फर्मेटै यो हो। तपाईँले फिनाले हेर्नुभयो, चारजना टप फोर हुनुहुन्थ्यो, त्यसमा विनर राम लिम्बू भनेपछि हिज the winner सक्यो र टप 12मा भएको बाँकी अरू सबै हाम्रो लागि बराबर नै हो। अब यसमा विकासलाई छुट्यायो, अब हुन त अब कहिलेकाहीँ हाम्रो रजनी रिदम राई जो चाहिँ टप 12मै बाहिरिनु भयो, उहाँले पनि कम्प्लेन गर्नुहुन्छ खोइ दाइ प्रोग्राम भयो भने हामीलाई भन्नु न। अब उहाँहरू हाम्रो कन्ट्र्याक्टमा हुनुहुन्छ, हामीले त जति सक्यौँ उहाँहरूलाई बढीभन्दा बढी चाहिँ सोहरू हामीलाई उहाँहरूलाई दिन पाए हुन्छ, मतलब मिलाइदिन पाए हुन्छ।
भनेपछि विकासजी नेक्स्ट फेजमा चाहिँ पर्ने चान्सेसहरू छ।
होइन, अब नेक्स्ट फेजमा भन्दा पनि यो कन्ट्रोभर्सीले गर्दा चाहिँ हाम्रो उताको अरू आयोजकसँग पनि कुरा भयो। अब पब्लिकले अब सबैलाई इन्डिभिजुअली बुझाउन गाह्रो हुन्छ, तर मलाई जहाँसम्म लाग्छ यो टुरमा विकास, आरिफ सबैसँगै हुन्छ जस्तो लाग्छ। अब दुईवटा इभेन्ट नभइकन एउटै इभेन्ट मर्ज गरेर लैजाने कि भन्ने पनि हाम्रो प्लानिङ भइरहेको छ र मोस्ट प्रोबेबली एक दुई दिनभित्र यो कुरा चाहिँ फाइनल हुन्छ।
Thank you so much for your precious time, all the best. यहाँहरूको जर्नी एकदमै राम्रो होस् र राम्रो कार्यक्रम गर्नुहोस् र भोइसको जुन एउटा नाम छ त्यसलाई डेफिनेटली तपाईँहरूले कायम गर्नुहुनेछ। Thank you so much for your time.
last song रामको यो मन त मेरो नेपाली हो।
नेपाली हो।
Yes, thank you.